फाँसी दे, फाँसी दे, फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। हामीलाई थाहा छ को कोले कहाँ कहाँ कति कति खाएको छन्, फाइलहरू पनि छन्, सबै कुरा छ, धेरैले आइसक्यो यो कुराहरू होइन। ल सरकारले अहिले यति भएन भने पनि यिनीहरूलाई लगाइदियो भने त त्यसपछि त सरकारमा यिनीहरू जतिको पत्तुर मान्छे त आउँदैन नि त। प्रदेशमा त कार्यकारी व्यवस्था छ, युवा हुन्छ, अहिले तत्काललाई जोसुकै होला, हामीलाई आपत्ति भएन होइन। अब त्यो हुँदाखेरि त्यतिखेर त हामीले कारवाही सबैलाई एक एक गरेर झुन्डाउँछौँ सर, साँच्चीकै भनेको भ्रष्टाचारीहरूलाई होइन। श्रम शिविरमा पठाउने भन्ने योजना छ हाम्रो होइन। श्रम शिविरमा पठाएर बिहानदेखि साँझसम्म ढुङ्गा पकाउनु पर्छ या भन्नु बाटो बनाउनु पर्छ भन्ने खालको त्यो खालको यिनीहरूलाई फेरिमा किन पालेर राख्ने जेलमा है, कि मार्ने बाँचिहालेछन् भने चाहिँ हामी त्यसरी गर्ने भनेर एउटा त्यो खालको योजनामा छौँ हामी। चोर सरकार होसियार, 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 चोर सरकार होसियार, होसियार, होसियार। शिक्षा स्वास्थ्य निशुल्क गर, निशुल्क गर, निशुल्क गर, शिक्षा स्वास्थ्य निशुल्क गर, निशुल्क गर, निशुल्क गर, शिक्षा स्वास्थ्य निशुल्क गर, निशुल्क गर, निशुल्क गर, देशमा रोजगार ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। देश बनाउनको लागि युवा शक्ति एकजुट हुनुपर्छ। यो देश बिग्रेको चाहिँ एउटाले बिगारेको होइन सर, तपाईँले पनि बिगारेको, मैले पनि बिगारेको, हामी सबै मिलेर बिगारेको। हामी नेताको पट्टुला पछाडि लाएर जातको नाममा, भातको नाममा, पार्टीको नाममा, अनेक नाममा लडेर हामी अरूलाई दोष लाएर आफू पन्छिन खोज्या केही पनि होइन सर। यो देश बिग्रिन मेरो पनि हात छ, तपाईँको पनि हात छ, हामी सबैको हात छ। र अब देश बन्छ, देश बनाउन पनि सबैको हात हुनुपर्छ, त्यसले एकजुट हुनुपर्छ। अहिले विद्रोह गर्नुपर्छ, यिनीहरूलाई लहेट्नुपर्छ। हामी नेता बन्न आएको होइन, हामी देश बनाउन आएको।
वित्तीय दलाल होसियार, होसियार, होसियार। मिटर ब्याजी साउलाई कारबाही गर, मिटर ब्याजी साउलाई कारबाही गर।
अब हाम्रो मुख्य कुरा सबै मागको सबैभन्दा मुख्य भनेको चाहिँ यो अहिले ओली प्रचण्ड भन्न यिनीहरू सबैलाई शेरबहादुर लगायत सम्पूर्ण नेताहरूलाई लहेट्नुपर्छ, चोर भ्रष्टाचारहरूलाई लहेट्नुपर्छ, कर्मचारी लहेट्नुपर्छ। र बङ्गलादेश भन्दा पनि खत्तम हालत त हाम्रो छ नि त सर, होइन र? एसियाको सबभन्दा धेरै भ्रष्टाचार हाम्रो हुने भनेपछि यिनीहरूले भ्रष्टाचार गरेका होइनन् हो नि त, होइन र? पाकिस्तानमा भन्दा भनौँ न त यो अफगानिस्तानमा भन्दा, श्रीलङ्का भन्दा, बङ्गलादेश भन्दा धेरै भ्रष्टाचार त यिनले गरेका हुन्, त्यो त हामी क्लियर छौँ नि त। यिनीहरू तिनीहरूभन्दा नि भ्रष्टाचारी हुन्, तिनीहरूलाई भन्दा छिटो यिनीहरू लहेट्न पर्ने ढिला भइसक्यो। खास पनि 20-30 जना अहिले रेडको कारणले चपेटामा परेर, सबैको चपेटामा परेर आत्महत्या गरिरहेको अवस्था छ। हामीले यो कुराहरू सोचेको छौँ। अहिले यही तरिकाले गयो भने हामीले 84 84 भनेर के हुन्छ? 84मा केही हुन्छ? केही हुँदैन सर, केही पनि हुँदैन के हो। त्यही भएर अहिले विद्रोह आवश्यक छ। हामी अन्तिम पुस्ता हो, यो आन्दोलन अन्तिम आन्दोलन हो, मौका हो कि हामी युवा पुस्तालाई जुट्नका लागि, उठ्नका लागि, यो देश बचाउनका लागि, यो देश बनाउनका लागि। फेरि यो भन्दै गर्दाखेरि म सेफ छु, मलाई मार्दैनन् भन्ने कुरा होइन, होइन, म त्यो होइन। तर के छ भन्दाखेरि यो देश यस्तो अवस्थामा छ, हामीसित युवासित दुईटा मात्रै विकल्प छ, कि देश छोडेर भाग्नु पर्यो, कि जुटेर यिनीहरूलाई भगाउनु पर्यो अनि आफू यहाँ बस्नु पर्यो। हामी चाहिँ दोस्रो विकल्पमा छौँ। र तपाईँ पनि कोही तरुण दल, कोही नेवी सङ्घ, कोही युवा सङ्घ, कोही के सङ्घ भनेर चाहिँ अझै पनि यो नेताको पछाडि लाग्नु भएको छ र यिनीहरूकै भनौँ न कहाँबाट चाहिँ यिनीहरूले दिन्छन् र खान पाम्ला भन्नुभएको छ भने सबभन्दा ठुलो गद्दार हजुरहरू हो यो देशका लागि। र यो आन्दोलन भनेको चाहिँ हाम्रा लागि या हेमराजका लागि, सोमका लागि या अन्य कुनै हाम्रो भनौँ रमा दिदी नभए नि यो दिनेश दाई नभए नि कसैका लागि पनि हामीले गरेको चाहिँ होइन। हामीले आफूलाई भन्नुहुन्छ भने हामी त जिउ ज्यान धन सम्पूर्ण राष्ट्रका लागि समर्पण गरेर हिँडेको मान्छे हो। त्यही भएर चाहिँ एकचोटि नेपाली जनता नेपाली बनिदिनुहोस् कि स्वतन्त्र बनिदिनुहोस्।
निकोलसजी स्वागत छ।
धन्यवाद हजुरलाई।
सबैभन्दा सुरुमा तपाईँहरूको यो आन्दोलनको नामाङ्कन नै अलि लामो छ, यहाँबाट सुरु गरौँ है। स्वतन्त्र राष्ट्रवादी तथा वैकल्पिक शक्तिको संयुक्त नागरिक आन्दोलनले सम्पूर्ण सामाजिक, आर्थिक तथा राजनैतिक बेथितिको विरुद्ध भ्रष्टाचारीहरूलाई जरैदेखि उखेलेर फाल्न, बेरोजगारी अन्त्य गर्नका लागि, वित्तीय अराजकता अन्त्यका लागि, कृषि क्रान्तिका लागि, विद्युत प्राधिकरणको 22 अर्ब बक्यौता रकम असुल गर्न, सरकारको तानाशाही प्रवृत्तिको निर्णय विरुद्ध र बङ्गलादेशमा हिन्दू धर्मावलम्बीमाथि गरिएको अन्याय अत्याचार विरुद्ध विरोध कार्यक्रम गर्ने भनेर तपाईँहरूले यो आन्दोलन छेड्नु भएको छ। आज पाँचौँ दिनसम्म आइपुग्नु भयो होइन?
हजुर हजुर हजुर।
कहाँ गएर टुङ्गिन्छ जस्तो लागेको छ?
अब मुख्यतया भन्नुपर्दाखेरि हाम्रो अब यो सुरुको थियो, अहिले हामीले त्यो सबै कुराहरूलाई मागलाई कङ्क्रिट बनाएर चाहिँ हामीले अहिले 9 बुँदे मागहरू छ। त्यसमध्ये अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भ्रष्टाचारीको कारबाही, Giribandhu file, cantonment file, white body होइन, सबै जे जे फाइल छ 46 यताको सबैको छानबिन हुन पर्यो र दोषीलाई कारबाही हुन पर्यो होइन। अर्को कुरा भनेको चाहिँ जुन तरिकाले देशमा एउटा 5 वर्ष हदम्याद लाग्ने भनेर भनेको छ भ्रष्टाचारमा, यो कुनै पनि हालतमा हुनु हुँदैन। भ्रष्टाचारीलाई 100 वर्ष अगाडिको भए पनि त्यसलाई निकालेर ल्याउँछौँ, घिसारेर ल्याएर कारबाही गर्नुपर्छ भन्ने त्यो हाम्रो एउटा मुख्य माग हो एउटा। अर्को भनेको 22 अर्ब जुन नेपाल विद्युत प्राधिकरणले बक्यौता छुट दिने भनेर केपी ओलीले जुन अलिकति प्रेसर गरे जस्तो हामीले फिल गरेका छौँ, त्यो जसरी पनि उठाउनुपर्छ, त्यो हाम्रो पैसा, त्यो हामीले छोड्दैनौँ भन्ने कुराहरू।
शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैले पाउनुपर्छ, निःशुल्क हुनुपर्छ। सरकार के जिम्माले कि सरकार छोड्दे भन्ने हाम्रो त्यो कुरा हो। अर्को कुरा भनेको जुन सहकारी पीडितहरू अहिले छन्, लघुवित्त पीडितहरू छन्, ब्याङ्किङ पीडित छन्, 1 करोडभन्दा धेरै नेपाली जनताहरू अहिले भर्खरै तपाईँ कि त सहकारीले पैसा खाइदिएर पीडित छन्, कि त लघुवित्तले तनाव दिएर पीडित छन्, कि ब्याङ्कले आएर र सुरुमा पैसा दिने पछि चाहिँ ब्याज बढाएर लिँदाखेरि चाहिँ त्यो ब्याङ्किङ ज्याजतिको पीडित छन्, एकदमै पीडित भएको अवस्था हामीले महसुस गरेका छौँ। र अर्को कुरा चाहिँ देशमा रोजगारीको ग्यारेन्टी हुन पर्यो, होइन? अहिले भर्खरै महिनाको 1 लाखको दरले विदेश भइरहेछन् युवाहरू, होइन? वर्षमा 8 लाख छन् यो नाकाबाट, एयरपोर्टबाट 3-4 लाख छन् भारतको दिल्ली र अरू नाकाबाट गरेर चाहिँ महिनाको 1 लाख भनेको अब नेपालमा 40-50 लाख युवा मात्र बाँकी छन् र यति युवाहरू विदेश गए भने देशको हालत के होला? गाउँ खाली भइसक्यो, सहर रेतिँदैछ। अब हाम्रो मुख्य कुरा सबै मागको सबैभन्दा मुख्य भनेको चाहिँ यो अहिले ओली, प्रचण्ड, भन्न यिनीहरू सबैलाई शेरबहादुर लगायत सम्पूर्ण नेताहरूलाई लहेट्नुपर्छ, चोर भ्रष्टाचारहरूलाई लहेट्नुपर्छ, कर्मचारी लहेट्नुपर्छ र बङ्गलादेश भन्दा पनि खत्तम हालत त हाम्रो छ नि त सर, होइन र? एसियाको सबभन्दा धेरै भ्रष्टाचार हाम्रो हुने भनेपछि यिनीहरूले भ्रष्टाचार गरेका होइनन् हो नि त, होइन र? पाकिस्तानमा भन्दा भनौँ न त यो अफगानिस्तानमा भन्दा, श्रीलङ्का भन्दा, बङ्गलादेशभन्दा धेरै भ्रष्टाचार त यिनले गरेका हुन्, त्यो त हामी क्लियर छौँ नि त। यिनीहरू तिनीहरूभन्दा नि भ्रष्टाचारी हुन्, तिनीहरूलाई भन्दा छिटो यिनीहरू लहेट्न पर्ने, ढिला भइसक्यो, खास अति ढिला भइसक्यो। बेला होइन अबेला भइसक्यो कि कोही कोही साथीहरूले विद्रोह गर्ने बेला होइन र भन्नुहुन्छ कि बेला भन्दा नि अबेला भइसक्यो, अन्तिम भइसक्यो। त्यही भएर अब यिनीहरूलाई लहेट्नुपर्छ। लहेटेर चाहिँ अब हामी अन्तिम पुस्ता यो देश बचाउन सक्ने होइन, हामीभन्दा पछाडिको पुस्ताले यो देश भन्ने थाहा पनि छैन कि होइन। हामीसम्म यो देशमा डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पत्रकार बन्नुपर्छ, केही बन्नुपर्छ भनेर हामी दह्रो मिहिनेत गरेर यो देशमा बस्नुपर्छ भन्ने सोच थियो हाम्रोसम्म, होइन? तर अहिलेको बच्चामा त्यो सोचै छैन। हुन त हाम्रै युवाहरू पनि धेरैजना गइसक्नुभयो बाध्यताले, होइन? अहिले भर्खरै हेर्नु न, को खुसी छ यो देशमा? किसान खुसी छ, मजदुर खुसी छ, श्रमिक खुसी छ, यहाँको डाक्टर खुसी छ, इन्जिनियर खुसी छ, पढे लेखेको नपढेको होइन, यो भनौँ न त कर्मचारीदेखि लिएर सबै इमान्दार मान्छे जति पीडित छन्, चोर फटा गुन्डा होइन, यिनीहरूले जसले चाहिँ राजनीति गरेर यो देशलाई गुन्डागर्दीको राजनीतिमा लगेका छन् र हामी बाहेक कोही छैन भन्ने उनीहरूमा अहङ्कार छ है। हामी बाहेक को छ र यो देशमा, हामी बाहेक कसले के गर्न सक्छ र भन्ने छ। यिनीहरूलाई लहेट्नुपर्छ। त्यो लहेट्नको लागि मुख्य मागे होइन, यो लहेट्नको लागि एउटा जनतालाई बुझाउनको लागि एउटा हाम्रो प्रयास हो। यो प्रयास सफल हुन्छ, साथ दिनु होला, हामी लहेट्न सकिन्छ, ढुक्क छ। जबसम्म हामीले यिनीहरूलाई लहेटेर देशमा एउटा जनसरकार, एउटा भनौँ त एउटा जनताको सरकार, एउटा अन्तरिम सरकार बनाएर त्यो अन्तरिम सरकारले मध्यावधि निर्वाचन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी चुनाव गराएर त्यसपछिको नयाँ व्यवस्था परिवर्तन गरेर जुन हामीले प्रत्यक्ष कार्यकारीको व्यवस्था भनेका छौँ त्यो ल्याएर त्यसपछिको चाहिँ देश सुन्दर बन्छ। त्यति चाहिँ हाम्रो मुख्य चाहना हो। त्यहाँ पुगेर रोकिन्छ हाम्रो आन्दोलन।
यो त तपाईँहरूको आन्दोलनको कुरा भयो र यो कुनै नयाँ कुरा होइन, यो जगजाहेर सबै आम जनतालाई थाहा भएकै कुरा हो होइन, यो तपाईँले गर्नुभएको कुरा।
हो।
तर तपाईँले भन्नुभएका जुन जुन विषयहरू छन्, जहाँ जहाँ भ्रष्टाचारका कुराहरू छन्, सहकारी पीडितहरू ठगिएका कुराहरू जुन जुन तपाईँले उठाइरहनु भएको छ, यो विषयमा त सरकारले हामी छानबिन गरिरहेको छौँ भनेर कतै छानबिन समिति गठन गरिसकेको छ होइन, लगायत त्यहाँ भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोल्ने काम त सरकारले पनि गरिरहेको छ त, तपाईँहरू सडकमै किन आउनु पर्यो त? सरकारले गरिरहेको छ भनिरहेको छ त।
अब जन्मेदेखि यिनीहरूकै रडाको हेरेको हो नि त सर, होइन र? होइन, के गरेछ सर? कसलाई कारबाही गरेछ? भ्रष्टाचार नगर्नेलाई चाहिँ कारबाही गरेछ, भ्रष्टाचार गर्नेलाई बचाएर राखेछ। 70 करोड भ्रष्टाचार गरेको भन्ने त्यही छ। गिरिबन्धुबारे प्रश्न उठिरहेछ आफ्नै आफैमाथि, होइन? व्हाइट बडीमा खाएकै हो, ओम्नी काण्डमा खाएकै हो, यति काण्डमा खाएकै हो, यहाँको हयात होटलको काण्ड, दुनियाँ काण्ड, कति काण्ड कति काण्ड के खाएको होइन? होइन, कसलाई कारबाही गर्यो भन्नु न? एकजना भन्नु कि यो सरकारले कारबाही गरेको ल, एउटा टोपबहादुर जस्तो तसो एउटा पऱ्यो होला त्यो छोडिदिनु, अर्को भनेको बालकृष्ण खाँड निस्किसक्यो, होइन? यिनीहरूले चाहिँ भ्रष्टाचार, यिनीहरू नै भ्रष्टाचार छ, कसलाई कारबाही गर्छ यिनीहरूले? त्यही भएर हामी जन्मेदेखि हामीलाई राम्रो कुरा देख्न पनि दिएको छैन, पढ्न पनि दिएको छैन, सुन्न पनि दिएको छैन। हामी बच्चा हुँदा पनि हामीलाई जनयुद्ध र सनयुद्ध भन्यो, त्यसपछि सङ्क्रमणकाल भन्यो, त्यसपछि संविधान लेख्यो, संविधानले आफ्नै फेभरेबल आफूलाई आफ्ना वरिपरिका आफ्ना भरौटेहरूलाई पाल्नका लागि, उनीहरूलाई बचाउनको लागि भनेर गर्यो। त्यस पछाडि यिनीहरूले एउटा पनि राम्रो काम गरेको छैन। अहिले ओली सरकार आएर गरेका काम हेर्नु न, 5वटा काम भन्छु है त मैले, होइन? एउटा कुलमानलाई दबाउने काम, यो पक्काउँदा छोड्दै भन्ने काम भ्रष्टाचार होइन, त्यसलाई पनि भ्रष्टाचार होइन, खुल्लम खुल्ला भ्रष्टाचार होइन। उता भ्रष्टाचारको बिजुलीको पैसा नतिर ल्याएर हामीलाई पार्टीलाई सहयोग गर भन्ने होइन, इन्डाइरेक्ट रूपमा त्यही हो कि होइन भन्नु न, तपाईँले भन्नु न। अर्को काम भनेको राष्ट्रिय परिचय पत्र किन आवश्यक थियो? विदेशीको पैसा खान होइन, ओलीकै पालामा सुरु भएको होइन, ओलीकै पालामा यसको कानुन बनेको, ओलीकै पालामा यो हुनुपर्ने किन? अहिले हाम्रो डाटा, मेरो रेटिनाको डाटा, मेरो औँठा छापको डाटा लिएर अमेरिकन कम्पनीले यिनीहरूले बेचेको छैन हाम्रो डाटाहरू सबै, यो आवश्यक थियो? थिएन नि त। अर्को काम 5 वर्ष हदमा ल्याउन आवश्यक थियो, भ्रष्टाचारलाई कारवाही गर्नु आवश्यक थियो कि थिएन? होइन? अहिले त्यसैको लागि यिनीहरू लागेको छ कि छैन?
अर्को यसले गरेको काम, अर्को यसले गरेको काम भनौँ न त, एउटा मात्र यसले राम्रो काम गरेर भन्दैन न त। अहिले नेपाली जनता कति पीडित छ हेर्नुहोस् त, किसानले बजार पाएको छ, किसानले मल पाएको छ, बिउ पाएको छ, इन्डियाबाट तरकारीहरू धमाधम आइरहेछ, नेपालीहरूको केही भइरहेछ, भएको छैन नि त, होइन र? अर्को भनौँ न त ल, अर्को भनेको चाहिँ यिनीहरूले त आफूले त गर्दै गर्दैन कि होइन। अर्को भनेको चाहिँ यो कुनै पनि कामहरू के होइन, अहिले भर्खरै मजदुरको हालत हेर्नु त, एउटा बिरामीको हालत, एउटा सरकारी हस्पिटलमा गयो भने कुन हालत छ ल? तपाईँ जानु त ल, यो वीर हस्पिटल जानु, टिचिङ जानु, टेकु अस्पताल जानु, कुनै पनि जिल्ला अस्पताल जानु, कुनै पनि प्रादेशिक अस्पताल जानु, त्यहाँ मान्छेले आनन्दले बेड पाउँछ, आनन्दले उपचार पाउँछ होइन। सरकार चाहिने शिक्षा स्वास्थ्यका लागि हो कि होइन, होइन त्यसैका लागि हो कि होइन? आज 32,000 भन्दा धेरै मुद्दाहरू सर्वोच्चमा अड्केर बसेको छ। न्याय पाउँछ यो देशमा? गरिब जनताले यहाँ सुनिन्छ कुरा, गरिब जनताको कुराहरू यहाँ कहिले भएको छ होइन र? अर्को कुरा होइन, अहिले भर्खरै यही सरकार आएपछि गरेको काम भनौँ न त होइन, यो देशमा रोजगारी गरेर, यो देशमा उद्यम गरेर, यो देशमा के गर्छु भन्नेलाई लोन दिने हो कि विदेश जान्छु भन्नेलाई दिने हो? सरासर यिनीहरूले युवा बेच्न मात्रै खोजेको हो कि होइन? हरेक दिन 15 लास आइरहेछ, थाहा छ हामीलाई होइन? हरेक दिन 4 देखि 5 हजार युवा विदेश जानु परेको छ, हामीलाई थाहा छ। हरेक दिन 20 देखि 25 जनाले स्वतः घोषित रूपमा आत्महत्या गरेको छ र त्यो बाहेक पनि 20-30 जनाले अहिले ऋणको कारणले चपेटामा परेर, सबैको चपेटामा परेर आत्महत्या गरिरहेको अवस्था छ। हामीले यो कुराहरू सोचेको छौँ। अहिले यही तरिकाले गयो भने हामीले 84 84 भनेर के हुन्छ? 84मा केही हुन्छ? केही हुँदैन सर, केही पनि हुँदैन के हो। त्यही भएर अहिले विद्रोह आवश्यक छ। हामी अन्तिम पुस्ता हो, यो आन्दोलन अन्तिम आन्दोलन हो, मौका हो कि हामी युवा पुस्तालाई जुट्नका लागि, उठ्नका लागि, यो देश बचाउनका लागि, यो देश बनाउनका लागि भनिसकेको छ।
तपाईँलाई मैले यहीँ रोकेँ। यी सबै यावत समस्याहरू छन्, यिनीहरूलाई कारवाही कसले गर्लान् त भनेर तपाईँले प्रश्न सोधिराख्दाखेरि यो जुन सडक आन्दोलन गरिरहनु भएको छ, अब तपाईँहरूले कारवाही गर्न खोज्नु भएको हो त त्यसो भए?
ल सरकारले सक्दैन, तपाईँहरू कारबाही गर भन्नुहोस्, हामी गर्छौँ, अहिले भर्खरै गर्छौँ। हामीलाई थाहा छ को कोले कहाँ कहाँ कति कति खाएको छन्, फाइलहरू पनि छन्, सबै कुरा छ, धेरैले आइसक्यो यो कुराहरू होइन। ल सरकारले अहिले यति भएन भने पनि यिनीहरूलाई लगाइदियो भने त त्यसपछि त सरकारमा यिनीहरू जतिको पत्तुर मान्छे त आउँदैन नि त। प्रदेशमा त कार्यकारी व्यवस्था छ, युवा हुन्छ, अहिले तत्काललाई जोसुकै होला, हामीलाई आपत्ति भएन होइन। अब त्यो हुँदाखेरि त्यतिखेर त हामीले कारबाही सबैलाई एक एक गरेर झुन्डाउँछौँ सर, साँच्चीकै भनेको भ्रष्टाचारीहरूलाई होइन। श्रम शिविरमा पठाउने भन्ने योजना छ हाम्रो होइन। श्रम शिविरमा पठाएर बिहानदेखि साँझसम्म ढुङ्गा पकाउनु पर्छ या भन्नु बाटो बनाउनु पर्छ भन्ने खालको त्यो खालको यिनीहरूलाई फेरिमा किन पालेर राख्ने जेलमा है, कि मार्ने बाँचिहालेछन् भने चाहिँ हामी त्यसरी गर्ने भनेर एउटा त्यो खालको योजनामा छौँ हामी। सुरुङ पनि खन्नुपर्छ भनेर पहिला पनि हामी तयार गरेको होइन। फेरि यो भन्दै गर्दाखेरि म सेफ छु, मलाई मार्दैनन् भन्ने कुरा होइन, होइन म त्यो होइन। तर के छ भन्दाखेरि यो देश यस्तो अवस्थामा छ, हामीसित युवासित दुईवटा मात्रै विकल्प छ, कि देश छोडेर भाग्नु पर्यो, कि जुटेर यिनीहरूलाई भगाउनु पर्यो अनि आफू यहाँ बस्नु पर्यो। हामी चाहिँ दोस्रो विकल्पमा छौँ। र तपाईँ पनि कोही तरुण दल, कोही नेवी सङ्घ, कोही युवा सङ्घ, कोही के सङ्घ भनेर चाहिँ अझै पनि यो नेताको पछाडि लाग्नु भएको छ र यिनीहरूकै भनौँ न कहाँबाट चाहिँ यिनीहरूले दिन्छन् र खान पाम्ला भन्नुभएको छ भने सबभन्दा ठुलो गद्दार हजुरहरू हो यो देशका लागि। र यो आन्दोलन भनेको चाहिँ हाम्रा लागि या हेमराजका लागि, सोमका लागि या अन्य कुनै हाम्रो भनौँ रमा दिदी नभए नि यो दिनेश दाई नभए नि कसैका लागि पनि हामीले गरेको चाहिँ होइन। हामीले आफूलाई भन्नुहुन्छ भने हामी त जिउ ज्यान धन सम्पूर्ण राष्ट्रका लागि समर्पण गरेर हिँडेको मान्छे हो। त्यही भएर चाहिँ एकचोटि नेपाली जनता नेपाली बनिदिनुहोस् कि स्वतन्त्र बनिदिनुहोस्। अस्ति गोपी दाइले पनि भन्नुभयो, बालेनले पनि भनिरहेछन्, अर्को दाइले पनि भनिरहेछन्, सबैले। अब हामी सबैको आवाज एउटै हुनुपर्छ र एउटै आवाज के हुनुपर्छ भन्दाखेरि यिनीहरूलाई लहेट्नुपर्छ, यिनीहरूलाई लहेटेर देश बचाउनुपर्छ, देश बनाउनुपर्छ। त्यसकै लागि हामी तयार छौँ र त्यसकै लागि हामी सक्षम छौँ भनेर नि हामी एकदम घोषणा गर्न चाहन्छौँ।
भनेपछि अहिले भएका नेताहरूबाट केही हुँदैन भन्ने जुन एउटा निष्कर्ष र युवामा जुन एउटा नैराश्यता छाएको छ, त्यसको विकल्प भनेको चाहिँ अब यो सडक आन्दोलनले भइपरि आयो भने यी नेताहरू मार्ने झुन्ड्याउने पनि हो। यो अलि अराजक खालको स्टेटमेन्ट भएन भने।
अहिलेसम्म जनता मारे त यिनीहरूले मारेनन् होइन र? 15वटा दिनमा लास आउनु भनेको यिनीहरूले मारेको होइन। आज यो देशमा उपचार, औषधि उपचार नपाएर दिनमा 100 जनाभन्दा धेरै मर्छन् होला कि पैसाकै कारणले, पैसा नभएर तिनीहरूले मारेको होइन, होइन र? अस्ति भर्खरै हेर्नु न, दुईवटा बस खस्दाखेरि यिनीहरूलाई सत्ताको लडाइँ गर्नुपर्ने हो कि उनीहरूको लागि के गर्नुपर्ने? यिनीहरूले त्यहाँ मारेको होइन भन्नु त एउटा तरिकाले उनीहरूको मृत्युलाई यिनीहरूले मजाक बनाएको होइन, होइन सत्ताको लडाइँ गरेर यहाँ हुँदाखेरि होइन एउटा तरिकाले। आजकै दिनमा हेर्नुहोस् न, विदेशमा कुन हालतमा दिनरात युवाहरूको सपनाहरू मारिरहेको छैन। अमेरिकामा जसरी एउटा अङ्ग्रेजहरूले गोरेले कालेलाई चाहिँ दास बनाउँछ भन्थे, अहिले हाम्रा युवालाई दुबई कतारदेखि अमेरिका अस्ट्रेलियासम्म सब ठाउँमा दास बनाएको छैन होइन, नोकर बनाएको छैन। आज हाम्रो युवाहरू त्यहाँ मऱ्यो भने नि कसैलाई मतलब हुँदैन कि कतिजना जेलमा परेछन्, कतिजना अन्यायमा परेछन्, छोडिदिन्न होइन र? आज सहकारी पीडित अस्तिकै दिनमा एउटा 5 लाखतिर उपचार गर्न नसकेर 1.5 करोड भएको मान्छेलाई आज जिउँदै मरेको छैन त्यो ठाउँमा, त्यसलाई यो सरकारले मारेको होइन, होइन र? सर यिनीहरूले चाहिँ 17,000 मारेको होइन मान्छे यिनीहरूले होइन आपसमै, होइन र? एउटा घाँटी काटेर आएको होइन केपी ओली, यिनीहरूले मारेको होइन, होइन? यिनीहरूले भन्नु त हामी त एकदमै ज्ञान गुण होइन अनुसन्धान रिसर्च गरेर हामी त पढ्दा पढ्दा यो देशमा चाहिँ यो बिरामीको भनौँ त पीडा सुन्दा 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 झापादेखि दार्चुलासम्मको पीडा सुन्दाखेरि अब चाहिँ यो देश नबनेसम्म यो पीडा ठिक हुँदैन भनेर चाहिँ हामीलाई विद्रोही बनाउन बन्न बाध्य भएको नि त। यिनीहरूले चाहिँ दुनियाँ जनतालाई मार्न हुने होइन, यिनीहरूले चाहिँ जे पनि गर्यो भने अनि जनताले यिनीहरूलाई मार्छु भन्न पनि नहुने, बोल्न पनि नहुने, को यिनीहरू कहाँबाट आएको होइन र? अब हाम्रो आन्दोलन यहाँ आइ पनि सक्यो होइन।
होइन, तपाईँले यी भनेका कुराहरूमा दुई मात्रै छैन।
अनि
हाम्रो देश जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्नुको पछाडि हाम्रो अव्यवस्थित राजनीतिक प्रक्रिया र त्यसमा आएका व्यक्तिहरू नै हुन्, त्यसमा दुई मत छैन।
ल
गर्लम्म अँगालो हानेर मिल्नुहुन्छ भन्ने आरोप तपाईँमाथि छ। तपाईँको विश्वास गरेर यो आन्दोलन जेन्युइन हो भनेर किन मान्छेहरू यो आन्दोलनमा थप ऊर्जा दिनको लागि आउने?
सबैजनाले पहिला सुरु त्यति कुरा, अब त्यो कुरा पनि एउटा हो, त्यसलाई मैले भनिहाल्छु, त्यो चिन्ताको विषयको कुरा भएन होइन। अब मेरो चाहना युवा पुस्ता मिल्नुपर्छ भन्ने हो। भोलि बिहान आइपुग्दाखेरि होइन जे भने पनि घन्टी अलिकति थोरै आश भएको हुनाले मैले चाहिँ उनीहरूसित किन बेकार दुश्मनी गर्नु भनेर एउटा मैले चाहिँ के भनेको थिएँ, स्टेटमेन्ट काटेर राखेको छ कि त्यहाँनिर है। मैले पनि तपाईँले पनि मलाई नथुन्नु पनि, मैले पनि त्यति धेरै नभनेको भए पनि बढी बोलेको है, त्यति भने हो। त्यही कुरालाई त्यो ठुलो कुरा हुँदैन, सामान्य कुरा हो। त्यसले गर्दाखेरि मेरो माथि प्रश्न आउँछ नि, म त्यसलाई जहाँ पनि ट्याकल गर्न तयार छु। र निकोलस भुसाल भन्ने को राम्रोसँग पहिला बुझ्नु होला है त। पहिला सुरु नेपालमै कसैले केही नगर्दाखेरि रकेट बनाउनु पर्छ, सेटेलाइट बनाउनु पर्छ होइन, महावीर पुनको आन्दोलन, किसान आन्दोलन, डाक्टरको आन्दोलनदेखि लिएर नेपालको पहिलो रकेट बनाउने, सेटेलाइट बनाउँदै कोरोनामा सरकारले सक्दिनँ भन्दा हामीले सक्छौँ भनेर चलाएको हामीले है। र नेपालमा केही पनि बन्दैन भन्दाखेरि पानीले गाडी चलाउनेदेखि लिएर रकेट बनाउनेदेखि लिएर नेपालमा हामीले जडीबुटीको मल बनाउनेदेखि लिएर नेपालमा जे पनि सबै गाडीदेखि लिएर पेनदेखि लिएर एभ्रिथिङ कुराहरू बनाउन सकिन्छ भनेर बनाएको टोली हो हाम्रो। नेपालमा 60 लाख बिरुवा रोप्न पूर्वदेखि पश्चिमसम्म गरेर अगरो, रुद्राक्ष, बोधिचित्त, श्रीखण्ड, चन्दन सब गरेको हो होइन, सबै रिसर्च गरेर सबै 50-60 लाख बिरुवा रोपेको टोली हो हाम्रो होइन। नेपालको पानी, नेपालको खानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन सबै अनुसन्धान गरेर र नेपालको 700 भन्दा धेरै शिविर गरेर नेपालको हुम्ला, जुम्ला, दार्चुलादेखि लिएर हरेक जिल्ला पुगेर त्यहाँको स्वास्थ्य सेवा दिएर निःशुल्क गरेर तिनीहरूलाई सेवा दिएर हामी अगाडि बढेको टोली हो हाम्रो है। पहिला सुरु त्यो कुरा बुझ्नु होला होइन। र संसारभरिबाट एउटा भनौँ न त युवाहरू विदेशी गर्दाखेरि चाहिँ युवा विदेशी हुँदैन भनेर आफ्नै सबै कुरा छोडेर र समर्पण देशकै लागि भनेर हिँडेको टोली हो हाम्रो। म मात्र होइन, हाम्रो सबै टोलीहरू है। हजार कारणहरू छन् जसले चाहिँ हामीलाई विश्वास गर्न सकिन्छ है त होइन। हामीले अहिले पनि निःशुल्क औषधि उपचार पाउनुपर्छ भनेर होइन 6 महिनादेखि निःशुल्क दिनमा 150 जनाको उपचार पशुपतिमा गरिरहेको टिम हो हाम्रो। र साउन महिनाभरि बोलबमदेखि झापादेखि विभिन्न ठाउँहरूमा गएर चाहिँ गरेको टिम हो हाम्रो। नेपालको कुनै पनि आपद विपद पर्दा चाहे हावाहुरी बाढी पहिरोमा गएर हरेक ठाउँमा गरेको टिम हो हाम्रो। र हामीसित यति अनुसन्धान गरेको छौँ कि हामी यो देशलाई 3 वर्षभित्र ऋण तिर्न सक्छौँ होइन, 3 वर्षभित्र यो देशको बेरोजगारी समस्या अन्त्य गर्न सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा 5 वर्ष निःशुल्क गर्न सक्छौँ, यो देश बचाउन सक्छौँ, यो देश बनाउन सक्छौँ भनेर आत्मविश्वास बोकेर आएको टिम हो हाम्रो है। हामी अहिलेसम्म कुनै पनि कुरामा बरु आफैले गाडी बेचेर गएर स्वास्थ्य शिविर गरेर मान्छेलाई बचाएको टिम हो हाम्रो। 24 दिनसम्म फोहोरबाट मोहर बनाउनु पर्यो भने त अन्नपूर्णलाई फोहोरबाट मोहर बनाएर पोहोर आएर वडा नम्बर 23, 24 र 18 का हरेक घर पुगेर फोहोर भनेको भ्रम हो भनेर बचाएर हिँडेको टिम हो हाम्रो फेरि है। पहिला सुरु हामीले गरेका कामहरू पनि हेर्नु होला, जो जसले थाहा छैन नि त अहिलेसम्म कुराहरू। र आरोप लाउने कुरामा ठिक छ होइन, हामी त अब आरोप लाउनु पाइयो, जे पनि भन्न पाइयो, हाम्रो बारेमा केही छैन नि त
यो त आरोप होइन, मैले गरेको प्रश्न त देखिएको कुरा हो नि।
होइन। मैले सानले भन्छु होइन, मैले भने हो, मैले गाली गरे हो, पछि भोलि बिहान चाहिँ अब बालेनदेखि अर्कोदेखि भनौँ न यो सबै कुरालाई रविदेखि मिलाउनु पर्दाखेरि भोलि बिहान उनीहरूसँग मिल्नुपर्छ भनेर मैले गएर कुरा मिलाएको। त्यो पनि म सन्दीपको लागि न्याय दियो भन्नलाई गएको थिएँ, त्यो दिन माफी माग्न गएको नि होइन। त्यही कुराले कसैले इस्यु बनाउँछ भने I'm happy for it के होइन। जो जसले मलाई चाहिँ यो कुराले भन्नुभएको छ नि त
तपाईँले माफी माग्नु भएको होइन,
होइन, मैले त्यतिखेर धेरै बोलेको भए ठिक छ भन्नु, मैले पनि त्यति नबोलेको भने भने हो त्यतिखेर सरी भने, सरी भनेर कसैले त्यही कुरालाई इस्यु बनाउँछ भने म यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँ अरू केही पनि भएन। मेरो लागि आरोप के के थाहा छ, छात्रवृत्ति पाइस्, मैले सानले पाएको छात्रवृत्ति, मलाई चुनाव नल्याउन नदिँदा पनि।
यो ठिक छ।
अर्को कुरा भनेको मैले गाजा वैधानिक हुनुपर्छ भन्दै हिँडेको छु होइन, किन हुनुपर्छ, अहिले गाजाकै कपडा लगाएको छु यो सबै कुराहरू।
यो विषयमा आउन आँटेको थिएँ, यो विषयमा आउन आँटेको
अब म अहिले इन्टरभ्यू सकाम सर होइन, मलाई अहिले पुग्यो, त्यहाँ आन्दोलन आइसक्यो होइन, अन्तिम एउटा छोड्नु अनि सक्यो सर।
थिएँ। मेरो अन्तिम प्रश्न,
त्यसपछि
अब यो देश बनाउनको लागि तपाईँले जसलाई माफी माग्नुभयो नि, तिनी एक पात्र, अर्को पात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह, अर्को धरानमा मेयर हुनुहुन्छ हर्क साम्पाङ होइन, लगायत युवाहरू।
मेयर हजुर हो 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 हो।
त्यसमध्येबाट तपाईँले छान्नु पर्यो भने तपाईँसँग तपाईँको जुन यो यात्रा चलिरहेको छ, यो यात्रामा चाहिँ होस्टेमा हैसे गर्न सक्ने एउटा कुनै पात्र हो भने त्यो पात्र को हो?
म सबैलाई अनुरोध गरिरहेको छु। त्यो मध्ये अहिले एकदमै देखेको भनेको चाहिँ अब महानगरको ठुलो आश छ मलाई चाहिँ देश बनाउनको लागि हाम्रो मेयर साहब, उसको लागि उसको पनि म प्रवक्ता थिएँ सुरुमा होइन, भाषण गर्दै हिँड्थेँ उसको सुरुमा होइन। अब अर्को हर्क दाई पनि ठिकै छ, जे श्रम गरिरहेछन् राम्रै छ, गोपी दाईले राम्रो गरिरहेछन्। म चाहिँ यिनीहरू सबै मिल्नुपर्छ भन्ने हो क्या है। इभन दुर्गा इभन रविलाई पनि मिलाएर भन्नु त यिनीहरू पनि जुटेर चाहिँ देश बनाउनु पर्छ, देशको आवाज उठाउनुपर्छ। तर रविको अहिलेको पछिल्लो कुराहरू चाहिँ मलाई केही कुरा चित्त बुझेको छैन, त्यो कुरा छुट्टै छ होइन।
जस्तो कि कुन कुन कुरा चित्त बुझेको छ
अब हामी किसानको मुद्दाहरू उठाउनु पर्ने, सहकारीको मुद्दाहरू उठाउनु पर्ने, न्याय दिँदै हिँड्नुपर्ने, हामी गाउँ गाउँमा गएर आत्मनिर्भर अभियान गर्नुपर्ने, जनताको मन जित्नुपर्ने, सरकारमा नजानुपर्ने धेरै कुराहरू छ नि त होइन। त्यो कुराहरू छ। अहिले यो एजेन्डाहरू होइन, हामीले लोकल रक्सी गाँजाको बारेमा क्लियरली बोल्नुपर्ने, साल होइन, पाटो ढुङ्गा पानी खाने हामीले बेच्ने हो, युवा बेच्ने होइन, युवाले गरेको उत्पादन बेच्ने हो होइन, खोला बेच्ने होइन, खोलामा भएको जल पानी होइन, अनि चाहिँ बोट बिरुवा त्यो कुराहरू बेच्ने हो। त्यसलाई चाहिँ मैले एकदम उसको रूपमा लागेको छ।
रवि लामिछानेबाट तपाईँले खासै आश्चर्य गर्नुहुन्न है?
मलाई आश छैन, त्यति धेरै आश छैन सर। अनि यसरी ठिकै छ गरेछन् भने मलाई कोहीसँग आपत्ति पनि छैन कि देश बन्नु पर्यो, मैले बनाउनु पर्छ, मै हुनुपर्छ भने मैले कहिले भनेको पनि छैन, भन्दा पनि भन्दैन। देश बनाउनुको लागि युवा शक्ति एकजुट हुनुपर्छ। यो देश बिग्रेको चाहिँ एउटाले बिगारेको होइन सर, तपाईँले पनि बिगारेको, मैले पनि बिगारेको, हामी सबै मिलेर बिगारेको। हामी नेताको पटुला पछाडि लाएर जातको नाममा, भातको नाममा, पार्टीको नाममा, अनेक नाममा लडेर हामी अरूलाई दोष लाएर आफू पन्छिन खोज्या केही पनि होइन सर। यो देश बिग्रिन मेरो पनि हात छ, तपाईँको पनि हात छ, हामी सबैको हात छ। र अब देश बन्छ, देश बनाउनमा पनि सबैको हात हुनुपर्छ, त्यसले एकजुट हुनुपर्छ। अहिले विद्रोह गर्नुपर्छ, यिनीहरूलाई लहेट्नुपर्छ, यति कुरा हो सर मेन कुरा मेरो चाहिँ। लहेटिन्छन् ढुक्क, 100% लहेटिन्छ नि सर। 2 लाखजना 1% जनता आओस् त ल, 3 करोडमा 3 लाखजना मात्रै मान्छे आओस् त ल, कहाँ जाँदो रहेछन् यिनीहरू, हामी पनि हेरौँला त्यसपछि।
तपाईँलाई म एउटा तपाईँलाई म भन्दैछु, हामी अन्तिममा छौँ।
यो आज पाँचौँ दिन यो तपाईँहरूको आन्दोलनको है। पहिलो दिन देख्दा र दोस्रो दिन देख्दाखेरि जनताको उपस्थिति भनौँ न जे थियो नि,
बढिरहेको छ अहिले भर्खर हेर्नु, तपाईँले भन्नुहुन्छ भने थाहा थियो होइन, भर्खरै हेर्नु जाम होइन, पहिलोभन्दा दोस्रो दिन, दोस्रोभन्दा तेस्रो, तेस्रोभन्दा चौथो, चौथोभन्दा आज बढेछन् र पछि शनिबार हेर्नु होला बढ्दै जान्छ। तपाईँहरूलाई त्यो भ्रम चाहिँ लागिरह होला, तर मान्छे बढिरहेछन्, बढ्छन् भन्ने त्यो कुरामा चिन्ता नगर्नु। र हामी अलिकति यो कोअर्डिनेसनमा छौँ, बिस्तारै बिस्तारै हामीले यसलाई लाँदैछौँ।
यो आन्दोलन सेलाउँदैन भन्ने आधार के के हुन् क्या?
अब आन्दोलन सेलाउँदैन भन्ने आधार के के छन् भन्दाखेरि हामी पूर्ण रूपमा देश र जनताको मुद्दा लिएर अगाडि बढिरहेछौँ, देशलाई एक बनाउन खोजिरहेछौँ, एकजुट भएर अगाडि बढ्न खोजिरहेछौँ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ लागिरहेछौँ, शिक्षा स्वास्थ्य जनताले पाउनुपर्छ जनताको अधिकारको लागि लागिरहेछौँ, किसान मजदुर श्रमिकको लागि हामी लागिरहेछौँ, सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितका लागि हामी लडिरहेछौँ र दिनका दिन समर्थन बढ्दै गइरहेछ, सामाजिक सञ्जालमा पनि समर्थन बढ्दो छ र फिल्डमा पनि समर्थन बढ्दो छ। एकचोटि राम्रोसँग हेर्नु होला है, म त्यति अनुरोध गर्न चाहन्छु।
बङ्गलादेश।
र जो जसले चाहिँ मिडियाबाट चाहिँ अलिकति हामीलाई थोरै भएन, बिग्रियो यो त्यो भन्ने नेगेटिभ भन्नुहुन्छ भने पनि एकदम धन्यवाद होइन हजुरहरूलाई। र यति यो देश बन्दैन, यति यो देश बिग्रिन्छ भने चाहिँ हामी आपसकै यस्तै यस्तै भावले हो कि होइन, हामीलाई चाहिँ कहाँबाट खान पाइन्छ, कसले दिन्छ, कहाँबाट कुरा गर्न पाइन्छ, के कुरा नेगेटिभ छ, यसको बारेमा केही कुरा चन्द्रमा दाग हुन्छ, के दाग छ भनेर हेर्न थालेर हाम्रो देश नबनेको सही छ, सत्य छ भन्ने सोच्छौँ होइन। हामी यो मरे पनि यो देशमाथि गद्दारी गर्दैन भन्ने आत्मविश्वाससहित आएको टोली हो। अहिलेको लागि अब आन्दोलनै जानुपर्छ, यहाँ मात्र धेरै गफ हान्दा पनि भएन, त्यही भएर हामी काममै लाग्छौँ भन्न चाहन्छु। र हामी फेरि अहिले भर्खरै काम गरिरहेछौँ, फेरि हरेक पालिकामा 300 रोजगार हरेक वडामा दिन सक्छौँ, नेपालभरि शिक्षा स्वास्थ्य भोकाला भोजन प्यासीलाई पनि रोगीलाई उपचार गर्न सक्छौँ भनेर काम गरिरहेछौँ। हेर्दै जानु होला है त हामीले गरेको कामहरू पुराना पनि। धन्यवाद।